It's beautiful morning. Good morning everyone. आज म स्कुल जाँदैछु हैन, यो एक्जाम पछाडि फर्स्ट टाइम स्कुल जान लागेको। टिचरले केही मिटिङ राख्नु भएको छ अथवा केही प्रोग्राम छ। आज चाहिँ म हजुरहरूलाई गोदावरीबाट काठमाडौँसम्म मेरो कामहरूको लागि म कसरी जान्छु अनि आज मेरो केही मिटिङ्सहरू छ हैन, दिनभरि काठमाडौँमै हुन्छु अनि त्यो देखाउँछु, म कसलाई भेट्छु। र यो गोदावरी सडक खण्ड जुन खण्ड खण्ड गरेर बनेको छ है, यो मलाई सधैँ गुनासो छ यसमा। पटक पटक म आफ्नो फेसबुक स्टाटसमा लेख्ने गर्छु। अब विभिन्न त्यो अल्टरनेटिभ रोडहरू पनि कताबाट निस्किने भन्न असाध्यै समस्या छ, किनभने कुनै कुनै पाटो बनेछ, कुनै बनेको छैन। आज चाहिँ म यता झरुवा राशि चापागाउँबाट निस्किने प्रयास गर्छु, घन्टौँ लाग्छ। आजको दिनभरिको यात्रामा म हजुरलाई डोराउनेछु।
ल, हाम्रो बिचमा हुनुहुन्छ महानायिकालाई सम्मानका साथ ताली बजाउन कन्जुसाइ नगरौँ है। चाहिँ भविष्य अझ सुनिश्चित होला। के गर्दाखेरि चाहिँ अब आफ्नो व्यवसाय चलाउने हो कि पढेर जागिर खाने हो कि कता जाँदा कस्तो गर्दा भविष्य सुनिश्चित होला भन्ने कुराको जिज्ञासा छ सबै।
बहिनीहरूले चाहिँ सफलता प्राप्त गर्नुभएको छ। हार्दिक बधाई छ सबैजनालाई। एकचोटि ताली पड्काएर चाहिँ सबैजनालाई बधाई दिन चाहन्छु।
लाग्यो। त्यसपछि चाहिँ मैले आफैले गर्न थालेँ। So depend on yourself, don't rely on others. यो चाहिँ मेरो मेन थिम हो। अनि हेरौँ अब आउँदै दिनहरूमा होइन के गर्छु, let's see. योजनाहरू छ अहिले भन्न मिल्दैन। तर अब धन्यवाद फर्स्टली त सबैजनालाई, सबैजना स्टुडेन्टहरूलाई, मेरो साथीहरूलाई, सबैजनालाई धन्यवाद।
टिचर्सहरूलाई गुड मर्निङ, सम्पूर्ण विद्यार्थी साथी भाइ बहिनीहरूलाई गुड मर्निङ। हजुर सबैलाई बधाई तथा शुभकामना छ अगाडि दिनको लागि। सरले भन्नुभयो कि मोटिभेट हुने प्रकारले केही भनौँ भनेर। मलाई के लाग्छ भने मोटिभेसन चाहिँ हामीले आफूलाई आफै गर्नुपर्छ जस्तो लाग्छ। र अगाडिको फर्दर एजुकेसनमा चाहिँ नि पढ्नुहोस् भन्छु म है। म आफै यहाँ उभिएर यसरी बोलिरहँदा हजुरले हेरिरहँदाखेरि थाहा छ होला कि यो मान्छे रोकिनेवाला छैन, त्यसैले यहाँहरू पनि नरोकिनुहोस् भन्छु होइन। अनि पढ्नको लागि टाइम म्यानेजमेन्ट अघि सरले भन्नुभयो त्यो इम्पोर्टेन्ट हो। जो चाहिँ गुड स्टुडेन्ट हुनुहुन्छ, हाइएस्ट नम्बरहरू ल्याउनु भएको छ, जसले साइन्स म्यानेजमेन्ट लिएर पढ्नुहुन्छ उहाँहरूले त पढिहाल्नुहुन्छ होइन, उहाँहरूको एउटा लक्ष्य होला। तर जो हामी एभरेज छौँ है, म आफू एभरेज हुँ, त्यही कारण उहाँहरूलाई के भन्न चाहन्छु भने चाहिँ टाइम म्यानेजमेन्ट गरेर आफूले सक्ने विषयलाई लिएर अगाडि बढौँ, किनभने कुनै पनि विषय सानो छैन, काम लाग्ने नै विषयहरू हुन्। त्यही कारण त्यो भन्न चाहन्छु। खासै म साथीभाइ र टिचर्सहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो हुन त हामी सानो कुरा गर्दा कहिले के सोच्छौँ भने यो केही न केही हो नि होइन, सानो कुरा 12 पास हुँदा यत्रो बिना एक्साइटमेन्ट किन, यत्रो बिना मिडियाबाजी किन भन्ने जस्तो कमेन्ट्सहरू देख्छु म बिङ अ पब्लिक फिगर। तर मलाई के लाग्छ भने सानो कुरा माझिरहेको भाँडा पनि टिलिक्क टल्क्यो भने त्यो तिमीले माझेको भाँडा हो, टिलिक्क टल्केको छ, फोहोर हुनुहुन्न भन्छु म चाहिँ। त्यही भएर सानो केही हुँदैन, यो हाम्रो लागि ठुलो एचिभमेन्ट हो होइन। हामी यो उत्साहित दिनमा आज छौँ र यहाँ पढेर अथवा अन्त पढेर फेरि पनि हामी 4 वर्षपछि हामीले ग्रेजुएसन सक्यौँ है भनेर चाहिँ यसरी नै फेरि पनि हामी भेटघाट गरेर यसरी जम्मा हुनुपर्छ। हजुर सबैलाई आगामी दिनको शुभकामना छ। धन्यवाद।
पाइन्छ। म्यानेजमेन्टका विद्यार्थीहरूले म्यानेजमेन्टमा जान पाइयो, ह्युम्यानिटिजमा जान पाइयो, एजुकेसनमा जान पाइन्छ। ह्युम्यानिटिजका विद्यार्थीहरूले ह्युम्यानिटिज नै जानु पर्यो र यसरी बुझ्दा पनि भयो कि एजुकेसनका विद्यार्थीहरू एजुकेसन पनि जान सक्यो, ह्युम्यानिटिज पनि जान सक्यो। फेरि यहीँ भेटौँ, यहीँ पढौँ। हामी कम्तीमा अरू के पनि गर्न नसके पनि पढाउने कुरोमा चाहिँ हामी ठग्दैनौँ। हामी पढाउने कुरोमा ठग्दैनौँ। विद्यार्थीलाई सकेसम्म।
नमस्कार। र एउटा कुरा चाहिँ पहिला सुरुमै भन्न परिहाल्यो, हामी अहिले 12 पास भइसक्यौँ।
12 पास भइसकेका छौँ, तैपनि अब बानी चाहिँ अलिकति अझै गइसकेको छैन है। यो कुरा चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। र सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई र मेरो चाहिँ मुरी मुरी शुभकामना। किन 12 कक्षा पास गर्नु त्यो पनि एउटा ग्रेट एचिभमेन्ट हो। र जसले अहिले कम्पार्टको कुरा आयो त्यो एक दुई विषयको कुरा हो। Definitely I think all of you will pass, त्यहाँ कुनै प्रब्लम नै छैन। र एउटा कुरा के चाहिँ हो भने एडमन्ड हिलारीको त नाम सुनेको छ। एडमन्ड हिलारीले के भन्थ्यो भने it is very very hard to stay at the peak of the Everest rather to climb it भन्थे कि। सहरमा त चढ्नुभन्दा नि माथि टाकुरामा गएर बसिरहन गाह्रो भन्थे। त्यो भने चाहिँ के भने माथि चाहिँ त स्पेस सानो छ, अर्को ग्रुपलाई पनि ठाउँ दिनु पर्यो, हावाको झोक बढी आउँछ, फ्लो, त्यस कारणले टिक्न गाह्रो भन्थे। त्यसले हामीलाई नि यही हो है। अब 12 पढ्नेभन्दा अगाडि चाहिँ तिमीहरू सामान्य विद्यार्थी नै हौ र अहिले चाहिँ you are not सामान्य विद्यार्थी है, you are very good student and you are a bachelor student. त्यो कुरा चाहिँ ख्याल गर्ने नि।
त्योभन्दा खुसी चाहिँ के हुन्छ, टिचर हुनुको गर्व चाहिँ यो हुँदो रहेछ। बैङ्किङ सेक्टरमा गयो, अघि सरले भन्नुभयो आफ्ना विद्यार्थीहरू जुन बैङ्किङ सेक्टरमा अगाडि हुँदा के गर्न आउनुभयो सर, कसो गर्न।
धन्यवाद सरलाई। ल विद्यार्थी भाइ बहिनीहरूलाई।
Thank you. यो कसको? यो कसको? चाहिँ हाम्रो the great teacher, उहाँले मलाई हेल्प गर्नुभएको थियो 10 दिन है। अनि सर कस्तो नम्बर त राम्रो भएन नि मेरो त इङ्ग्लिसमा त है। ओके, हाम्रो ह्यान्डसम सर हो है उहाँ चाहिँ। अनि हाम्रो इङ्ग्लिसको म्याम हुनुहुन्छ, हाम्रो सरस्वती म्याम, सरस्वती थापा म्याम। अनि म्याम इङ्ग्लिसको त त्यति राम्रो ल्याउन सकेन। अब 13मा चाहिँ बेसकन मेहनत गर्ने हो। 13 कि 13 हो हजुर। अनि बसुको त अलिकति ऊ भयो, तर she will improve है। हजुर हजुर, thank you ma'am. हजुर म्याम, फोटो हस् हस्। ओ यति धेरैजना त फ्रेममै नअटोला जस्तो नि त हामी त। हो, एकचोटि होल्ड गरिदिउँ प्लिज। अहिले चाहिँ स्कुल चाहिँ बेस्ट प्लेस जस्तो लाग्छ मलाई। कति पछि स्कुल आएको कस्तो रमाइलो लागिरहेछ। हेलो, तिम्रो के भयो? के भयो तिम्रो?
मेरो बिआई म्याम है, धेरै खुसी छु केटिएन उच्च माध्यमिक विद्यालयको विद्यार्थी हुनमा।
ओके, सबै सब्जेक्टमा राम्रो भयो?
सबै सब्जेक्ट राम्रो भयो, अब रिएक्जाम दिन परेन, त्यसमा चाहिँ एकदमै खुसी छ म्याम।
ऊ तिमी चाहिँ डान्सर, ऊ चाहिँ मेरो डान्सर साथी हो, उसको डान्सको क्लास पनि छ गोदावरीमा। रेडी, यहाँ सबजना फोटो खिच्न रेडी हुनुभएको छ। मेरो चाहिँ प्रिन्सिपल सर हाम्रो शरद केसी, मेरो दादा हाम्रो उमेश सर।
जाउँ न उता।
हो, तर यसपालि धेरै आएन नि हो। आज धेरै दिन पछाडि बाहिर निस्किँदैछु। यो गोदावरीको सडक खण्ड चाहिँ अहिले बनिरहेको छ, त्यसले गर्दाखेरि यहाँ यो आउनु पनि निकै गाह्रो र जानु पनि निकै गाह्रो छ। र आजदेखि मैले सुनेको छु यहाँ चाहिँ नि काङ्ग्रेसको महाधिवेशन पनि हुँदैछ अरे। सो भृकुटी मण्डप एरिया चाहिँ अलिकति लक हुन्छ। ओके, अनि ब्लक हुन्छ भनेर आज चाहिँ मेरो केही मिटिङ्सहरू छ, अत्यन्त जरुरी भएको हुनाले निस्किँदैछु होइन। र अहिले चाहिँ सकेसम्म गोदावरीको बासिन्दाहरूले चाहिँ सकेसम्म ननिस्किँदा राम्रो हुन्छ। आउनुहोस्, ट्राई गरौँ, अल्टरनेटिभ रोडहरूलाई पहिल्याउने प्रयास गरौँ। यो बनिरहेको बाटो चाहिँ खाली नै छ, त्यस्तो छैन, फाटोफुटो आइरहेको छ। तलबाट चाहिँ हाँडी गाउँ भन्ने ठाउँबाट अर्को मासतिर जानुपर्छ, उता कुनै के टार भन्नेबाट। अनि त्यहाँबाट फेरि झरेर हामी चाहिँ उता आएको थियो नि सेतो बाराही मन्दिर।
यो बजबाराही भयो, निलबाराही भयो, धुमबाराही भयो होइन।
निलबाराही कहाँ छ?
निलबाराही भने यो गोपकृष्ण हलनिर होइन, धुमबाराही यता भयो, बजबाराही यता भयो, यता सेतबाराही भयो।
गोपीकृष्ण। ए हजुर हजुर, सेतबारे म आउँछु पछि, मलाई थाहा थिएन। अनि कताबाट जाँदाखेरि ठिक होला? अहिले खुलै होला त त्यो?
तपाईँ कहाँबाट आउनु?
म टौखेलबाट आएको।
खुल्लै थियो बुझ्यो, म तपाईँलाई चिन्छु।
ए
तपाईँ स्थानीय भएर पनि थाहा सिधै जानुपर्ने। यो सेतबारे भन्ने मन्दिर यही हो क्या।
ए हजुर, अनि यताबाट जाँदा अहिले खुले छैन भने चाहिँ बजारबाराहीबाट जाने होइन त?
यो अहिले खुलेको छ भने तपाईँ
अँ
त्यहाँ चोकसम्म बस्नुहुन्छ। म
ए हुन्छ, आउनुहोस् न। हजुर, म मेरो ब्याग हटाउँछु, पर्खनुहोस् है, मेरो ब्याग हटाउँछु।
सोच्दै आउनुभएको तपाईँ, सोध्दै नसोध्दै आउनुभएको
हजुर, म 3-4 दिन भयो, 5-6 दिन भयो ननिस्केको। अब कहिलेसम्म यो बन्दैन, त्यही ननिस्किने भनेको, आज काम पऱ्यो।
होइन? त्यहाँ गाडी तल गइराखेको छ कि छैन तपाईँको? तपाईँ आउनु पर्छ।
ए हजुर, एक दुईवटा मोटरसाइकल गएको देखेँ। It's beautiful view. यो चाहिँ बानेश्वर अवस्थित एउटा मलको टप फ्लोरबाट हो। मिटिङमा आएको थिएँ, सरोज कुरिरहनु भएको छ। It's beautiful view है, वाउ। हजुर
नमस्ते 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 नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते सरोज।
बसौँ। हेलो।
भ्लग हो?
हजुर, मजा आयो नि त।
Oh wow.
आज म दिनभरि गर्छु भने, तर आज यति धेरै काम रहेछ, म सबै समेट्न सक्दिनँ। सच ब्युटिफुल। अझ ओपन भयो बेला आयो भने त है, माउन्टेन सबै देख्दो रहेछ।
अझ बेलुका रमाइलो हुन्छ यहाँ त।
यो के मल रे यो?
Iplex mall.
Iplex mall. Okay, beautiful Nepal. काठमाडौँमा घरहरू यति धेरै भइसक्यो कि it's like a jungle, concrete jungle. यहाँ हाम्रो सुरेशजी गीत लेख्नुहुन्छ, अनि प्रमिलाजी कलाकार, टेलिभिजनमा काम गर्नुहुन्थ्यो है, उहाँ न्युली म्यारिड कपल। अनि त्यसपछि हामी प्रब्लली नियर फ्युचरमा सँगै कुनै प्रोजेक्ट गर्छौँ होला भनेर होप गरेका छौँ। हाम्रो आजको मिटिङ चाहिँ सफल भयो त सरोज?
एकदम सफल भयो, एकदम सफल भयो।
एकदमै सफल भयो है। मलाई मेरो ब्लग बनाउने टाइम चाहिँ कहिले दिने त सरोज? Because धेरै पुराना पुराना कुराहरू बसेरै गर्नुपर्नेछ।
any time, एकदम एनी टाइम म खबर पाऊँ, एक दिन 24 घन्टा अगाडि म म्यानेज गरिहाल्छु।
अस्ति नै गरेको भएन। अब हामी त सँगै काम गरेपछि अब चाहिँ म राम्रोसँग बनाउँछु र पहिलाका धेरै कुराहरू याद गरी गरिकन कुरा गर्ने विचार छ।
Thank you. हामी पनि लकी रहेछौँ दिदीको भ्लगमा।
ओके, हेर्नुहोस् है।
Thank you, sure.
Okay, तपाईँ कस्तो राम्रो देखाएको छ।
हो, thank you, thank you.
Thank you. यहाँ बस्छौँ है।
एउटा त्यहाँ होइन अमनजी, अर्को चाहिँ यहाँ होइन त, तर पुरै कालो आइरहेको छ त्यसमा।
त्यो ब्याकग्राउन्ड ब्राइट राख्नु हुँदैन, स्काई छोड्नु अभोइड गर्नुपर्छ। सुजिताले चाहिँ म स्कुल सुरु गर्दाखेरि त्यो डे अब फर्स्ट टाइम भनौँ न, उसले नै मलाई डिस्कभर गरेर, अनि ऊ चाहिँ मेरो स्कुलमा त्रिवेणी स्कुलमा आएको थियो। अनि त्यो बेलादेखि उसले एकदम फलोअप गरिरहेको छ मलाई होइन। कति वर्ष भयो है, 4-5 वर्ष भयो।
हरेक वर्ष आउँछु, 4-5 वर्ष भयो। म हरेक वर्ष आउँछु तपाईँलाई।
हरेक वर्ष त्यही त नि। आज चाहिँ हाम्रो घरमा नभएर यहाँ बाहिर ऊ भयो, त्यही हो। Thank you so much. हाम्रो दोस्ती भयो नि त त्यो बाहनाले है।
मैले चाहिँ तपाईँलाई एकदम नजिकबाट चिन्न पाएँ।
अनि अब सिनेमा भन्दा नि अर्कै किसिमको दोस्ती भयो नि त यो, सिनेमा बाहेकको।
हो, बाहेक।
यस पछाडि थुप्रै ट्राफिक अनि दुईटा काम सकेर घर फर्किँदा झमक्क साँझ पर्छ। आज घर पुग्दा 8 बज्यो, तर व्यस्त दिनचर्या जहिले पनि मेरो फेभरेट हो। हस्, अर्को ब्लगमा भेटौँला।